यहाँनिर चाहिँ मेरो आइबेनिज छ। खै ब्रो, आइबेनिज एम आज के गर्ने हो?
सर्भिसिङ यसको अब।
Servicing. So hey guys, good morning सबैलाई। आज चाहिँ मेरो आउँदैछ आइबेनिज गिटार। स्वरूपले चाहिँ लगेको थियो अनि एक हप्ता चाहिँ लगभग एक हप्ता भयो मैले चाहिँ युज नगरेको मेरो आइबेनिज। अनि मैले किनेदेखिबाट अहिलेसम्म युज पनि गरेको छैन, किनभने स्वरूपको प्रोग्राम छ भनेर उसले लगेको थियो। म पनि बिजी भएर चाहिँ मैले गिटार ल्याउन पाएको थिएन। आज चाहिँ लिएर आउँछ उसले। मैले क्लिन गरेर हरेक कुरा स्ट्रिङ चेन्ज गरेर राम्रो चाहिँ चिटिक्क पारेर मैले यहाँ ल्याएर प्र्याक्टिस गर्छु। सो यहाँनिर चाहिँ हिजोको भात थियो, मतलब सकिसकेको। अनि यहाँनिर चाहिँ यो ग्यास पनि एकदम फोहोर भइरहेछ। अब यसलाई र यो सब क्लिन गर्नु छ मैले। सो गाइज, यहाँनिर चाहिँ मैले घरबाटै चामल ल्याउँछु। यहाँनिर चाहिँ तिनवटा मसँग ड्रम बोरा भनौँ न, यो एउटा सकिन लागिसकेको छ, यो छ अनि ड्रमभित्र पनि छ। यदि तपाईँहरू पनि काठमाडौँ बस्नुहुन्छ भने म चाहिँ घरबाटै चामल लिएर आउनु भनेर रिकमेन्ड गर्छु, इफ हजुरहरूको घर चाहिँ गाउँतिर हो भने, किनभने यसमा चाहिँ केही पनि मिसावट हुँदैन कि। अनि अर्को भनेको चाहिँ तपाईँहरूको पैसा पनि सेभिङ हुन्छ र भाडा तिर्नलाई चाहिँ सजिलो हुन्छ। घर साइडमा चाहिँ एउटा अर्को घर बन्न लागिरहेको छ। क्या आवाज आइरहेछ सुन्नु है। मैले भ्लगै गराउनु पाइरहेको छैन कि। तर आवाज आयो भने चाहिँ त्यो के भन्न लाग्यो नै बिर्सिँदो रहेछ कि। सो गाइज, मैले चाहिँ खाना बनाइसकेको छु। अब यहाँनिर चाहिँ अम्लेटको पालो। यसलाई चाहिँ मैले फ्राई गर्छु यो प्यानमा। अनि ग्यास चाहिँ लगभग सफा भइसकेको छ, फेरि यहाँबाट आएर फोहोर भयो, म फेरि सफा गर्छु यसलाई। सो खानामा चाहिँ छ मसँग आज भात, अन्डा, चटनी र दाल। यहाँनिर चाहिँ मेरो कपडाहरू चाहिँ सुकिसकेको अवस्था छ, यो सुकिसक्यो। अनि यो ज्याकेट पनि सुकिसक्यो है, हल्का चिसो छ तर लाउन मिल्छ। यो ज्याकेट चाहिँ अलिकति चिसो चिसो छ। सो आज म लाएर जान्छु यो ज्याकेट। म चाहिँ रेडी भइसकेको छु, अब म जाँदैछु गिटार सप। सो ल, अहिले चाहिँ मेरो यहाँ गिटार सपमा चाहिँ सुट हुन लागिरहेको छ हाम्रो रिलको लागि, इन्स्टाग्राम रिलको लागि। अनि यहाँनिर चाहिँ मैले सेटअप मिलाउँदैछु। यसलाई चाहिँ अब यो ल्यान्डस्केप फर्मेटमा छ भने मैले यसलाई, ओए मैले नचलाएको त दाइ यो त के अरे क्वाक क्वाक गर्छ त, जाम गरे जस्तो।
कति हुन त?
मैले भयो यार, यो कति भयो यार सुट नगरेकै मैले लगभग भयो होला 3 हप्ता जति। सो यो चाहिँ भइसकेको छ। अब हामीले यसलाई यस्तो गरेर यतातिर यसरी गर्दैছি मलाई सजिलो हुन्छ। फ्रेमिङको लागि चाहिँ यहाँनिर यस्तो गरेर मैले कहाँनिर ठिक हुन्छ भनेर हेर्नुपर्ने हुन्छ है त। सो यसको चाहिँ यत्तिको चाहिँ ठिक होला। सो मैले सुट गर्ने चाहिँ एक्लै हो, अरू कसैले नै ह्यान्डल गर्दैन, गर्ने बेलामा गरिदिन्छ। तर यहाँतिर चाहिँ कस्तो सजिलो छ भने योवाला चाहिँ मैले यस्तो गरेर आफूले आफूलाई हेर्छु अनि यहाँनिरबाट सुट गर्छु, म बोल्छु। सो यहाँनिर चाहिँ मेरो स्क्रिप्ट छ, यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ माइक्रोफोन मैले युज गर्ने हो, त्यसरी त्यहाँ च्यात्छन् कि ऊ, अनि साउन्ड आउँछ।
ओके।
देख्नुभयो नि सन्देश दाइ? सबभन्दा मलाई यो डिस्टर्ब हुने काम चाहिँ यही हो कि ब्याकग्राउन्डमा नोइज आयो भने म के बोल्न लाग्यो नै बिर्सिन्छु मैले।
यो चाहिँ हेरिटेज है।
वाउ, 6000को गिटार थियो पनि जम्बो साइजमा। यहाँ सुट गर्न यस्तो गाह्रो छ नि, मैले केही भन्न लागिरहेको छु भने माइक्रोफोनमा ऊ यो दिदी हो, यो दिदी कराउँछ बढी। गाइस, यही दिदी है, अनि अर्को कुरा, मैले एडिट गर्दा यस्तो झ्याउ हुन्छ नि त्यो हेडफोन।
यही दिदी है, यही दिदी हो।
यस्तै हो गाइस, न त आफ्नो काम सरासर न त हाम्रो काम सरासर। घोक्दै हुनुहुन्छ उहाँले, मन्त्र घोक्दै हुनुहुन्छ। मन्त्र सकेपछि मात्र बल्ल भिडियो सुरु।
ल ल ल, त्यसलाई ल।
होइन नि, त्यो पर्दैन।
यस्तो ट्यालेन्ट हो कि फेरि। अनि नपढिकन इक्जाममा पास हुने मान्छे त हो। अनि पायलजी, तपाईँ फेरि यसो फुर्सद पायो कि नागिन?
सो आज चाहिँ मेरो आइबेनिज चाहिँ स्वरूपले लिएर आइदिएको छ। अनि यहाँनिर चाहिँ मेरो आइबेनिज छ। खै ब्रो, आइबेनिज एम आज के गर्ने हो?
सर्भिसिङ यसको अब।
सर्भिसिङ प्लस स्ट्रिङ चेन्ज पनि हामीले गर्छौँ है त। तर यो स्ट्रिङ चेन्ज गर्नुपर्ने यस्तो त छैन भन्छ, तर यो भित्र पछाडितिर चाहिँ ऊ छ कि खिया लागेको छ कि
ए अँ।
है,
चेन्ज गरिदिउँ न, के हुन्छ?
चेन्ज गरिदिउँ। सन्देश दाइले चेक गर्दै हुनुहुन्छ मेरो स्ट्रिङ के भएको छ भनेर।
खिया त लागेको हो, तर अब हाल्ने भयो होइन।
चेन्जै गर्नुपर्छ कि नै?
पर्दैन।
पर्दैन है?
स्ट्रिङ चलाऊ होइन, अनि चुटेपछि बरु महँगो स्ट्रिङ हाल। यो केही नगर, यसको छ नि स्ट्रिङ लुज गर होइन, अनि फ्रेट चाहिँ एकचोटि घोटेर सफा गरिदेऊ न, अनि फेरि टाइट गरिदेऊ न, भइहाल्यो नि।
ए ल ओके। मैले चाहिँ यो गिटारमा चाहिँ स्ट्रिङ चेन्ज नगर्ने भएँ, किनभने अहिलेले प्र्याक्टिसको लागि चाहिँ यही नै युज गर्ने भयो होइन प्रसन्न?
यस यस, यही नै गर्दा ठिक होला।
यही नै गर्दा ठिक होला। सो ल यो भाइले चाहिँ मेरो गिटार सफा पनि गरिदिइसकेको छ। अब गेलुले चाहिँ यहाँ टेस्ट गर्छ है त।
हो दाइ हो।
अनि यहाँनिर चाहिँ इन्टोनेसनहरू पनि चेक गरिदिन्छ उसले, ठिक छ कि नै भनेर। सो हेरौँ है त कस्तो छ, एकचोटि चेक गर त ब्रो।
त्यो एउटा जोक छ नि, टेल मी यो जोक भन्छ नि, ट्याउ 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 गर्छ, नक नक गर्छ, ट्याउ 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 गर्छ।
नक नक होइन, बुझ्दै हुन्छ नि। That's the dirty one भन्छ नि।
सो ल मन्त्र गिटार कम्पिटिसनको भिडियो चाहिँ लगभग होइन सकिसक्यो। अब मैले एप्रुभलको लागि पठाइसकेको छु। यो चाहिँ हाम्रो इन्ट्रो भिडियो भन्छ यसलाई चाहिँ। त्यसपछि यहाँनिर चाहिँ मैले लास्टमा चाहिँ इन्डिङ कसरी गरिरहेको छु भने म तपाईँहरूलाई देखाउँछु है त।
Thank you to all our amazing and incredibly talented contestants, and congratulations to Webstar Nepal and our venue partner, Hard Rock Cafe.
so अब edited by Dipendra Chapagain.
Thank you, audience, for your energy, for your vibe. This is Subika signing off for today. See you all on the next season.
Thank you. ल यति नै थियो, मैले चाहिँ इन्ड चाहिँ यसरी गरेको छु। अर्को कुनै प्रोजेक्ट आयो भने त्यो पनि म लिनलाई चाहिँ कुनै कसुर छोड्दिनँ। सो ल अब चाहिँ म घरतिर जान लाग्यो। अब मेरो आइबेनिज मैले लिएर जानुपर्ने हुन्छ। मेरो आइबेनिज कता छ साथीभाइहरू?
जतासुकै बस।
केटाहरूलाई कस्तो काम छैन घर मनै लाग्दैन।
हो त्यहाँ।
सो यहाँनिर चाहिँ मेरो आइबेनिज छ। पायल एकचोटि निकाल्देऊ न मेरो आइबेनिज।
7 बजे बुढो मान्छे।
पाइले सक्छ?
एकचोटि रोक त, एकचोटि नाप त कत्रो रहेछ। ए उत्रै रहेछ खैलो। ल यो चाहिँ मेरो आइबेनिज, खै लिग त।
ए के आयो
यो चाहिँ गिटार सपको स्टाफहरूको हाम्रो कार्ड आएको अवस्था। भीष्म बस्ने ए तपाईँको कस्तो होला?
मेरो कस्तो छ है त? अरूको मलाई खासै मतलब छैन, मलाई मेरो चाहियो कार्ड।
ओए ल हेरौँ त
ल है त गाइस, है त, ल है त, कति नम्बरमा है त?
कति नम्बरमा।
तपाईँको लास्टमा छ हेर्दा, तपाईँको लास्टमा
मनिष दाईको को हो यो?
इमन
छ क्या, मैले भने होइन तपाईँको लास्टमा छ।
इमन।
को मेलिना थापा मगर। ओ यस यस,
ओए सन्देश दाई, सन्देश अधिकारी, सन्देश तामाङ लेख्नुपर्ने यार दाई होइन?
बल्ल कार्ड आयो कि।
तर थाहा छ हजुरको गिटार पनि मनपर्छ मलाई होइन, गिटार प्लेइङ स्टाइल। त्योभन्दा दामी चाहिँ मलाई तपाईँको हाँसो लाग्छ क्या।
मलाई चाहिँ के राम्रो लाग्छ दाइको, त्यो हिजो लाएर आउनु भएको सर्ट थियो निलो।
के राम्रो लाग्छ? ओए हो। सो इरानीबाट चाहिँ म निस्किसकेको छु। अब यहाँनिर चाहिँ याङ्गोको दाइले मलाई लिएर जाँदै हुनुहुन्छ। अब हामी चाहिँ लोकेसनमा जाने। अनि अर्को कुरा भनेको चाहिँ म घर गएर यो आइबेनिज चाहिँ मेरो चेक गर्छु। एम्प चाहिँ छ हाम्रो यामाहाको, त्यसमा चाहिँ म चेक गर्छु है त।
म चाहिँ रुममा आइसकेको छु अनि मेरो गिटार चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो मेरो गिटार भयो। अनि यहाँनिर चाहिँ स्वरूपले दिएको एम्प छ, यो चाहिँ मैले अनबक्सिङ पनि गरेको छैन। सो म यसलाई अनबक्सिङ गर्छु, त्यसपछि गिटार र एम्प जोडेर म एकचोटि ट्राई गर्छु है त। एम्प यो भयो हाम्रो यामाहाको GA15 भन्ने, र यो चाहिँ मेरो आइबेनिज गिटार भयो। र यहाँनिर चाहिँ यो ब्यागमा चाहिँ मेरो ज्याक हुन सक्छ, हुन पर्ने हो गाइज। सो यहाँनिर चाहिँ मेरो ज्याक देख्न सक्नुहुन्छ। यति भएपछि मैले मजाले प्र्याक्टिस गर्न पाउँछु घरमा। मलाई यामाहाको एम्प किन पनि मनपर्छ भने यहाँनिर चाहिँ हजुरहरूको हुन्छ नि, यो एडाप्टरलाई चाहिँ हजुरहरूले भित्र पनि हाल्न पाउनुभयो, बाहिर निकालेर मजाले बजाउन पनि सक्नुभयो है त। त्यो चाहिँ मलाई एकदम दामी फिचर लाग्छ यामाहाको चाहिँ। अरूमा चाहिँ हुँदैन, त्यतिकै बेरेर राख्नुपर्ने हुन्छ कि। सो मलाई यो फिचर चाहिँ एकदमै दामी लाग्छ, त्यही भएर पछि मैले इन्भेस्ट गरेँ भने यही एम्पमा चाहिँ इन्भेस्ट गर्छु होला। ओके, अब यसलाई चाहिँ हामीले अन गरिदिनु पर्ने हुन्छ। सो यो चाहिँ क्लिन साउन्ड है, एकचोटि सुनिदिउँ कस्तो क्लिन साउन्डमा कस्तो आउँदो रहेछ। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ मलाई त्यस्तो लिडहरू, दाइ यो लिड बजाउनु त्यो लिड बजाउनु भनेर नि गिटार सपमा कतिले कमेन्ट गर्नुहुन्थ्यो, तर मलाई त्यस्तो लिड बजाउने, म खासमा रिदम गिटारिस्ट हो कि, रिदम अनि प्लकिङहरू त्यस्तो बबाल त गर्दिनँ, त्यही पनि हल्का फुल्का प्लकिङहरू आफूलाई जे होस् आफूलाई चाहिने जति चाहिँ मैले बजाउँथेँ। अब यो आइसकेपछि चाहिँ मैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। पछि दाइ यो बजाउनु न भनेर तपाईँहरूले रिकमेन्ड गर्नुभयो भने नि मैले त्यो बजाउन पाउँदाखेरि त्यो फिल नै छुट्टै हुन्छ नि त, तपाईँहरूलाई पनि रमाइलो लाग्छ, मलाई पनि ल मैले सिकेँ है भन्ने हुन्छ नि त। सो आजबाट मेरो इलेक्ट्रिक जर्नी पनि स्टार्ट हुन्छ। मैले दिनमा धेरै नदिए पनि आधा घन्टा टाइम चाहिँ मैले इलेक्ट्रिक गिटारलाई चाहिँ म छुट्याउँछु अनि केही नयाँ नयाँ ट्राई गर्छु, यही नै हो। र आजको भ्लग चाहिँ यति नै थियो र thank you so much for watching. अनि अर्को कुरा भनेको चाहिँ मैले फ्राइडे फ्राइडे चाहिँ अबबाट चाहिँ क्युएनए सेसन लिएर आउँछु है। तपाईँहरूले केही केही कमेन्टहरू छ भने तपाईँहरूलाई इच्छा जागेको हुन्छ नि, कुनै कुनै कमेन्टहरू यो दाइलाई सोध्न पाए हुन्थ्यो भन्ने, मैले रिप्लाई दिनु नभए भने त्यस्तो पनि भइरहेको हुन्छ नि त। कमेन्ट छोड्नुहोस्, फ्राइडे हाम्रो क्युएनए सेसन हुन्छ अनि क्युएनएमा चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर चाहिँ रिप्लाई गर्छु। Okay, bye.